आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन लेनदेनको कारोबारमा सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। गिन्ती बिग्रिएर घाटा पर्न सक्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउन सक्ने भएकाले संयमता अपनाउनुहोला। छोटो दूरीको व्यावसायिक यात्रामा निस्कने अनुकूल समय रहनुका साथै अप्ठ्यारो धन उकास्न छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्दा आजको दिन उत्तम हुने देखिन्छ। आजको दिन स्वास्थ्य स्थितिप्रति सचेत रहनुहोला। ढाड, कम्मर, पेट र आँखाका बिरामीहरूले सतर्कता अपनाउने र दबाई पानी र आराम आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। आजको लागि मेष राशि हुने व्यक्तिले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो होला। आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम हम हनुमते हे नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्ने दिन रहेको छ। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय रहेको छ। राम रमाइलो, रस रमाइलो र रमझमप्रति मनको आकर्षण बढ्ने सुन्दर दिन रहेको छ। मनमा नयाँ उमङ्ग पलाउनुका साथै विवाहयोग्य उमेरका व्यक्तिहरूका लागि, अविवाहित हुने व्यक्तिहरूका लागि कुनै व्यक्तिगत विशेष आकर्षण बढ्न सक्ने, विवाहका प्रस्तावहरू आउन सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा सफलता हुनुका साथै आफ्नो काममा मात्र एकोरिनु भन्दा पनि जीवनसाथी र परिवारका सदस्यको इच्छा बुझेर काम गर्न सके राम्रो हुने दिन रहेको छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम लक्ष्मीनारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन प्रेमीको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्ने भएकाले संयमता अपनाउनुहोला। तर मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुने दिन रहेको छ। नियमित कामधन्दा र दैनिकी सञ्चालनका क्रममा फुर्तिलो अनुभूति हुन सक्छ। प्रयास गरेमा चलिरहेको आर्थिक समस्या हल गर्न सकिएला। चुनौतीका माझ मोटो रकम हातलागी हुन सक्ने राम्रो दिन रहेको छ। रातो रङका चिजबिज, लत्ता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो समय रहेको छ आजको दिन। आजको लागि मिथुन राशि हुने जातकहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धनन्तरी देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशीर्वाद मिल्ने समय रहेको छ। सन्ततिबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय व्यतीत हुन सक्ला। लगनशील र परिश्रमीहरूको प्रतिफल समयमै प्राप्ति होला। परीक्षा वा प्रतियोगितामा सामेल हुने व्यक्तिहरूका लागि भने अझ बढी मेहनत गर्दा राम्रो होला। आजको दिन सृजनात्मक काम गर्नुपर्छ भने भावना विकास हुने सुन्दर दिनको आगमन रहेको छ आजको दिन। आज आँटेका ताकेका काम बन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा र परीक्षामा सफलता प्राप्ति होला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने जातकहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन नैराश्य एवं एकोहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ र जुनियर कर्मचारीका साथ तथा घर परिवारका सदस्यहरूको कुरा सुन्ने तथा भावना बुझ्दा आजको दिन राम्रो होला। साथी सङ्गति र विश्वासपात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्ने भएकाले संयमता अपनाउनुहोला। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुन राम्रो मानिँदैन। आजको दिन कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुन सक्छन्। स्वास्थ्य स्थितिमा पनि असर पर्न सक्छ। त्यसैले आज शारीरिक तन्दुरुस्ती र आरबीआरमा विशेष ध्यान पुर्याउनु पर्ने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गृहिणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन भावना र मनको कुरा सेयर गर्ने कुनै साथी छ भने तपाईंप्रति आकर्षित हुन सक्ने दिन रहेको छ। आजको दिन साथी सङ्गतिसँग निकटता गुमाउनु पर्ने स्थिति रहन सक्ला। कार्यक्षेत्रमा उत्साहवर्धक परिणाम भने प्राप्त हुन सक्ला। नवीन रोजगारी र नयाँ कारोबारप्रति आकर्षण बढ्नुका साथै नचिताएको काम पूरा हुन सक्ने दिन रहेको छ। काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिने दिन रहेको छ। औजार, हात हतियार, किराना सामग्री, मनिहारी वा सरकार सम्बद्ध ठेक्कापट्टाका व्यवसायीहरूका लागि पनि अत्यन्त उत्साहवर्धक र लाभप्रद दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अत्यन्त अनुकूल दिन रहेको छ। कुनै नौलो विषयवस्तुको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिएला। अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्न सकिने दिन रहेको छ। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रोजेक्सन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्ने दिन रहेको छ। बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउनुका साथै दोहोऱ्याएर काम गर्नु परे पनि नतिजा लाभप्रद रहने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन आपसी सम्बन्धमा चिसोपन देखिने समय भएकाले संयमता अपनाउनुहोला। पारिवारिक जीवनमा चिन्ता र शङ्काका बादलहरू मडारिन सक्छन्। जीवनसाथीसँग सम्पर्क गरी भावना बुझ्दा अत्यन्त शुभ हुने देखिन्छ। कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायका लागि पनि आजको दिन उत्साहवर्धक दिन रहन सक्ला। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय रहेको छ। मन मस्तिष्क नै हलुका र उत्साहित बन्नेछ। कामको चापबाट फुर्सद पाउने र साथै जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कन सक्ने योग बनेको दिन रहेको छ आजको दिन। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जातकहरूका लागि आजको दिन कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन नभएर सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन रहँदैन आजको दिन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्न सक्ला। राखनधरनप्रति अत्यन्त सचेत हुने र तालाचाबी बलियो बनाउनु पर्ने दिन रहेको छ। आजको दिन आफ्ना बहुमूल्य सामानहरूका लागि चाहिँ विशेष सतर्कताका साथ सुरक्षित राख्नुहोला। महत्वाकांक्षी र आशावादी बन्नु सकारात्मक पक्ष भए तापनि खेलबाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने खालको परिस्थिति बन्न सक्ने भएकाले बेलैमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन नयाँ योजना कार्यान्वयन गर्ने दिन रहेको छ। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदारी र मतियारीका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय रहेको छ आजको दिन।
नयाँ काम सुरु गर्ने समय रहनुका साथै बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले साथी सङ्गतिसँग रमाइलो गर्दै आजको दिन व्यतीत हुन सक्ला। भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय रहेको छ। प्रेमीबाट कुनै उपहार प्राप्तिको योग समेत बन्न सक्ला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने समय रहेको छ। राजनीति वा समाजसेवा नै तपाईँको कर्मक्षेत्र हो भने प्रतिष्ठा र सम्मानले तपाईँलाई प्रतीक्षा गरिरहन सक्ने परिस्थिति बन्न सक्ला। कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तिहरूसँग निकटता सम्बन्ध गाँसेर निकट भएर कार्य गर्न सकिएला। लगनशील भएमा पुरस्कार र बढुवा समेत प्राप्तिको सम्भावनाको दिन रहेको छ। व्यक्तित्व विकासका दृष्टिकोणले अत्यन्त शुभ दिन रहेको छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले तर्क राख्न सकेमा आफ्ना सहकर्मीले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन आँटेका ताकेका कार्यहरू पूरा हुने र लक्ष्यमा पुग्न सफल बन्न सकिने दिन रहेको छ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्ने समय रहनुका साथै कुनै पारस्परिक र सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन रहेको छ। योजना अनुरूप आफ्नो नियमित काम धन्दामा केही बाधा उत्पन्न हुन सक्ला। आजको दिन तपाईँको आफ्नै हातमा रहेकाले प्रयास गरेमा राम्रो उपलब्धि हासिल गर्न सकिन्छ भने अल्छी गरेमा सुनौला अवसर समेत गुम्न सक्ने भएकाले होसियारी अपनाउनुहोला। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।